अर्थमन्त्री डा. युवराज खतिवडाले स्वदेशी उद्योगलाई संरक्षण गर्ने गरी कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दरमा एक तह फरक पारिएको बताएका छन्। प्रतिनिधिसभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबारको बैठकमा उपस्थित भएका अर्थमन्त्री खतिवडाले सरकारले स्वदेशी उद्योगलाई संरक्षण गर्ने गरी नै भन्सारका दरहरू तय गरेको बताएका छन्। भन्सार दर पुनरावलोकन मार्फत स्वदेशी उद्योगहरूको संरक्षण सम्बन्धमा समितिमा भएको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले स्वदेशी उद्योगलाई संरक्षण गर्न तयारी वस्तुको भन्सार दर कच्चा पदार्थको भन्दा एक तह माथि राखिएको बताए। आयातित वस्तुबाट न्यूनतम 10 देखि बढीमा 20% सम्मको संरक्षणमा उद्योग व्यवसायहरू रहेको उनले बताए। उनले मूल्यवृद्धिलाई नियन्त्रण गर्न पनि कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दरमा धेरै फरक गर्न नहुने र उद्योगी व्यवसायहरू अहिले 20% भित्रै रहेर प्रतिस्पर्धी बन्न सक्नुपर्ने बताए। उनले भन्सारका दरहरू नियमित रूपमा परिवर्तन भइराख्ने भएकाले पनि व्यवसायका समस्याहरू हरेक वर्ष समाधान हुँदै आएको बताए। उनले राजस्व बोर्ड गठन गरी राजस्व सम्बन्धमा स्वतन्त्र रूपमा काम गर्न दिने व्यवस्था गर्न लागि बताए। कर सम्बन्धमा हुने समस्या समाधानका लागि बोर्डले प्रभावकारी काम गर्ने उनले बताए।
सामान्यतः तयारी वस्तुको भन्सार कच्चा पदार्थको भन्दा एक तह माथि राख्ने प्रयास गरिएको छ। यो धेरै वर्षदेखि यो प्रयास जारी छ र अहिले हामी लगभग केही अपवाद बाहेक एक तह माथिको भनेका छौँ। तर स्वदेशी उत्पादक साथीहरूले दुई तहको माग्न थाल्नुभयो। पहिले एक तह माग्नुहुन्थ्यो, अब दुई तहको कुरा हुन थाल्यो। कति प्रतिशत औद्योगिक संरक्षण दियो भने हाम्रो उद्योगको पनि संरक्षण हुन्छ र उपभोक्ताको पनि हित हुन्छ। यो उपभोक्ता हित समिति पनि हो। त्यसैले अनावश्यक संरक्षण दियो भने वस्तुको मूल्य अनावश्यक रूपमा बढ्छ र उपभोक्ताहरू मारमा पर्छन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यसो हुनाले न्यूनतम 10% देखि बढीमा 20% सम्मको संरक्षणमा उद्योगहरूले त्यति ठाउँमा चाहिँ प्रतिस्पर्धी हुन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले खरिद ऐन र नियमावलीमा भएको व्यवस्था त्यही हो। 15% सम्म महँगो भए पनि स्वदेशी नै खरिद गर्नु भन्नुको तात्पर्य चाहिँ त्यति चाहिँ हामी महँगो भए पनि लिन्छौँ है भनेको छ। त्यो असीमित फरकको कुरा हामीले परिकल्पना गरेका छैनौँ। जतिसुकै महँगो भए पनि आन्तरिकै लिनु भन्ने कुराले परियोजना महँगो हुन्छ, खरिद महँगो हुन्छ, उपभोक्ताहरूलाई महँगो पर्छ। धेरै कुराहरू फेरि हामीले सर्वसाधारणको हित पनि हेर्नुपर्ने हुन्छ। भन्सारका दरहरूमा खास खास ठाउँमा परिमार्जन भन्ने कुरो त नियमित रूपमा हुने कुरा हो। अहिले जति पनि थप विषयहरू उठेका छन्, अब केही समयमै राजस्व बोर्ड गठन गरेर त्यसमा आर्थिक वर्षको सुरुदेखि नै बोर्डले स्वतन्त्र रूपमा छलफल गर्छ। मलाई लाग्छ समितिमा आएर हाम्रो व्यवसायी साथीहरूले कुरा राख्ने अनि समिति न्यायाधीश हुने र हामी पक्ष विपक्ष हुने चाहिँ राम्रो विधि होइन। हामी संसदप्रति एकाउन्टेबल हो र निजी क्षेत्रप्रति एकाउन्टेबल हो। संयुक्त रूपमा एकाउन्टेबल हुने मेकानिजम चाहिँ अहिले छैन। त्यसो हुनाले उहाँहरूसँग एकाउन्टेबल हुन हामी लगानीका सबै विषयमा, उद्योगका सबै विषयमा राजस्व बोर्डमा छलफल गर्छौँ। निजी व्यवसायीसँग समितिले छलफल गरेर धारणा बनाएर सरकारलाई निर्देशन दियोस् र सरकारले यहाँहरूका सुझावलाई ग्रहण गर्ने हुन्छ। त्रिपक्षीय मिटिङहरू चाहिँ मलाई लाग्छ त्यति यो समिति यो मिनी संसदै भएको हुनाले मैले त्यति त्यो विधि मैले नबुझेर हो कि त्यति उपयुक्त म चाहिँ देख्दिनँ।
स्वदेशी उत्पादनको प्रयोगका लागि तोकिएको मापदण्ड पूरा हुने र आपूर्तिमा समस्या नहुने हो भने आयोजनाहरूमा स्वदेशी वस्तुको प्रयोग गर्न कुनै समस्या नहुने अर्थमन्त्री खतिवडाले बताए। सार्वजनिक खरिद ऐनले 15% महँगो भए पनि स्वदेशी वस्तु खरिद गर्नुपर्ने व्यवस्था गरेकाले पनि स्वदेशमा उत्पादन हुने वस्तुको प्रयोगको सुनिश्चितता भएको बताए। उनले वस्तुको गुणस्तर, समयमा आपूर्ति गर्ने र भनेको मात्रामा आपूर्ति गर्न सक्ने क्षमताको विकास गर्दै त्यसको आधारबाट स्वदेशी उद्योगलाई संरक्षण दिने कुरामा सरकारले काम गरिरहेको बताए। अर्थमन्त्री खतिवडाले व्यवसायीले दिने र सरकारले लिने भन्ने धारणामा परिवर्तन गर्न समेत आग्रह गरे। सरकारले व्यावसायिक वातावरण बनाइदिने, कानून निर्माण गर्ने, पूर्वाधार तयार गर्ने, आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्ने तथा शान्ति सुरक्षा दिने काम गरे बापत व्यवसायीबाट कर लिएको उल्लेख गर्दै व्यवसायीले दिने र सरकारले लिने भन्ने कुरालाई आफू मान्न तयार नभएको बताए।
खरिदको चाहिँ गुणस्तर, क्वालिटी र समयमा आपूर्ति गर्ने र भनेको क्वान्टिटीमा आपूर्ति गर्ने क्षमता विकास गर्दै त्यसको आधारबाट स्वदेशी उद्योगलाई संरक्षण दिँदै जाने कुरामा हामी सुनिश्चित हुनुपर्छ। औद्योगिक क्षेत्रका उत्पादक साथीहरूलाई पनि मेरो अनुरोध के हो भने तोकिएको मापदण्ड त फेरि पुरा गरिदिनु पर्यो। हामीले अनावश्यक मापदण्ड तोक्नु भएन, तर सबैलाई स्वीकार्य हुने मापदण्डमा त यहाँहरू पनि आइदिनु पर्यो। सरकारका सामान्य नियमहरू त पालना गरिदिनुपर्छ भन्ने मेरो पनि अनुरोध रहन्छ। व्यवसायी र सरकार, व्यवसाय दिने र सरकार लिने मात्रै होइन, यो पर्सेप्सन चाहिँ गलत हो। लिने दिने दुइटै हो। व्यावसायिक वातावरण बनाइदिने, त्यसको लागि कानुन बनाइदिने, पूर्वाधार बनाइदिने, आपूर्ति व्यवस्थालाई व्यवस्थित गरिदिने, शान्ति सुरक्षा दिने, यी सबै कुरा त सरकारले दिनु पर्ला नि त। फेरि सरकारले लिने भनेको त्यस बापतको कर हो। त्यसैले यो लिने दिने कुरा हो। तपाईँहरू दिने र हामी लिने मात्रै पनि होइन र यो तपाईँहरूले च्यारिटी गरे पनि होइन, व्यवसाय नै गरे हो। र सरकारले पनि अनावश्यक रूपमा कर लगाउने होइन, त्यो कर लिएपछि त्यो संरक्षण र त्यो सुविधा दिन पनि सक्नुपर्छ। कुरा यति नै हो। दुइटैको कुराहरू चाहिँ यो मिलाउनु पर्ला। हामी अहिले औद्योगिक प्रक्रियामा भर्खर भर्खरै माथि जाँदैछौँ। त्यसो हुँदा क्षमताहरू चाहिँ छिटो छिटो विकास भइरहेका छन्। आजभन्दा 5 वर्ष अगाडि निर्माण सामग्रीको स्पेसिफिकेसन बनाउँदाखेरि नेपालको सिमेन्ट छडको कुरा हुँदैन थियो होला, अथवा स्टिल चाहिँ पाताको कुरा हुँदैन थियो होला। अब ती कुराहरू गर्नुपर्ने भएको छ। त्यसो हुनाले कानुनहरूलाई पनि हाम्रो क्षमता विस्तार भए अनुरूपै हामीले परिमार्जित गरेर प्रतिस्पर्धी हुने गरी लिएर जानु छ। अब यसमा व्यावसायिक क्षेत्रका साथीहरूले पनि देखाउनु भएको समस्याहरूलाई समेत हेरेर त्यसको आधारबाट अर्थ मन्त्रालय र म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट सरकारले गर्ने कामहरू यहाँहरूको सुझाव अनुसार, समितिको सुझाव अनुसार अघि बढाउनेछ।
बैठकमा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले नेपालमा उत्पादन भएका वस्तुको प्रयोग गर्ने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय स्पष्ट रहेको बताए। उनले नेपालमा उत्पादन हुने वस्तुको गुणस्तर पुगेमा र माग अनुसार आपूर्ति हुन सकेमा 15% सम्म महँगो भए पनि प्राथमिकता दिने व्यवस्था अनुसार नै स्वदेशी वस्तुको प्रयोग भइरहेको बताए।
खुला बजारमा चाहिँ यदि आफू कम्पिटिसन गर्न सकिन्छ भने यसलाई चाहिँ यो उत्पादन हुने नहुनेमा चाहिँ लिमिट राख्नु पर्दैन, बाहिरबाटै ल्याए पनि हुन्छ भन्ने आधारमा चाहिँ यो गरिया हो। र कम्पिटिटिभ हुँदा र यहाँ उत्पादन हुँदा क्वालिटी पुग्दा क्वान्टिटी पुग्दा त 15% डोमेस्टिक प्रिफरेन्सको प्रावधान अलरेडी छँदैछ। उहाँहरूले त्यसमा भाग लिएर त्यो प्रिभिलेज चाहिँ उहाँहरूले उपयोग गर्न सकि नै हाल्नुहुन्छ भने यसलाई चाहिँ नेपालमा उत्पादन हुने र नहुनेमा किन चाहिँ खुम्च्याउने भन्ने हिसाबले मलाई लाग्छ आर्थिक ऐन पनि त्यही अनुसार चेन्ज भएर अहिले चाहिँ त्यो नेपालमा उत्पादन नहुने मात्रैलाई सिफारिस गर्ने भन्ने प्रावधान छैन। अब अहिलेको बदलिँदो परिस्थितिमा यदि क्षमता विकास भएको छ, हामीले हाम्रो आन्तरिक चाहिँ रिक्वायरमेन्टलाई पुरा गर्ने सक्ने गरेको चाहिँ उत्पादन गर्छौँ, क्वालिटी स्पेसिफिकेसन मिट गर्छौँ भने यसमा हामीले फेरि थप छलफल गर्नुपर्ने, सोच्नुपर्ने, सायद हाम्रा चाहिँ पोलिसीहरूमा अलिकति थप छलफल गर्नुपर्ने विषयहरू हुनसक्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव गोकर्णमणि दुवाडीले सार्वजनिक निर्माणका लागि खरिद गर्ने सामग्रीमा तोकिएको गुणस्तर, मापदण्ड र आपूर्ति पूरा हुन सकेको अवस्थामा स्वदेशी उत्पादनलाई नै प्रयोग गरिएको बताए। उनले स्वदेशमा उत्पादन भएको वस्तुलाई कानूनले दिएको सुविधा अनुसार नै सञ्चार क्षेत्रमा प्रयोग गरिएको बताए।
सार्वजनिक निर्माण कार्यसँग सम्बन्धित विषयमा प्रचलित कानुनले दिएका सुविधाहरू प्रयोग गरेर स्वदेशी उद्योगहरूबाट उत्पादित सामग्रीहरूलाई कानुनले तोके बमोजिमको प्रिभिलेजहरू उपलब्ध गरेर हामीले प्रयोग गरेको अवस्था नै छ। सार्वजनिक निर्माण कार्यमा र खरिद गरिने सामग्रीहरूमा तोकिएको गुणस्तर, त्यसको मापदण्ड र त्यो पुरा भएको अवस्थामा पक्कै पनि हामीले त्यसैलाई नै प्रयोग गर्ने गरी अगाडि बढिरहेकै छौँ।
बैठकमा सांसदहरूले ऊर्जा र सञ्चार क्षेत्रका आयोजनाहरूमा नेपालमा उत्पादित वस्तुको प्रयोग बढाउनु पर्नेमा जोड दिएका छन्। सांसद देवेन्द्र पौडेलले ऊर्जा र सञ्चार मन्त्रालय मातहतका आयोजना र कार्यक्रमहरूमा प्रयोग हुने वस्तुहरू नेपालमै उत्पादन गर्न उद्योगी व्यवसायीलाई प्रोत्साहन गर्नुपर्ने बताए। उनले देशका लागि चाहिने वस्तु कति हो र कति उत्पादन यही हुन्छ भन्ने यकिन गरेर आयातित वस्तुलाई नियन्त्रण गर्नुपर्ने बताए।
हामीलाई चाहिने कति हो र कति चाहिँ हामीले आफूले यहाँ उत्पादन गर्न सक्छौँ, कति चाहिँ बाहिरबाट ल्याउनुपर्छ, त्यो कुराको पनि ग्यारेन्टी भएन भनेदेखि सकिन्न। र सक्ने यहीँ हामीले उत्पादन गर्न सक्ने भनेदेखि एन्टी डम्पिङ वा अरू केही विधिद्वारा निरुत्साहित गरेर हाम्रा वस्तुहरू चाहिँ बजारीकरण गर्नुपर्छ। त्यो पनि राज्यले अलिकति व्यवस्था गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो ऊर्जा र सञ्चार मन्त्रालय मातहत भएका कतिपय कुराहरूमा पनि ठोस र मूर्त गरेर यो वस्तु हामीले स्वदेशमा उत्पादन गर्ने, महँगै किन नहोस्, यहाँ प्रतिशत तोकिएको छ, भन्सार शुल्कको कुरा पनि छ, महँगै भए पनि अहिलेको अर्थनीति अनुरूप स्वदेशी कच्चा पदार्थ, स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने भनेदेखि यी वस्तुहरू चाहिँ हामीले उत्पादन गर्ने र यी वस्तुहरू उत्पादन गर्नको निम्ति ब्याङ्किङ सुविधा, राज्यको तर्फबाट हुने सहयोग सबै चाहिँ ती उद्योग, ती व्यवसायीहरूलाई प्रोत्साहन गर्नु।
सांसद सोमप्रसाद पाण्डेले देशभित्रै उत्पादन बढाउन नसके देशको अर्थतन्त्र माथि जान नसक्ने बताए। उनले उत्पादन बढाउन उद्योगलाई प्रोत्साहन गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने बताए।
मुलुकको अर्थतन्त्र, संसारको सबै अर्थतन्त्र हेऱ्यो भने जबसम्म रियल म्यानुफ्याक्चरमा हामी जान्नौँ तबसम्म चाहिँ हामीले मुलुकको अर्थतन्त्र सुदृढ गर्न सक्दैनौँ। चाहे त्यो सेवामा मात्रैमा रहोस्, चाहे त्यो ट्याक्सेसनको कुरा होस्, अरू खालका हामीले उत्पादनबाट अथवा हाम्रो चाहिँ आय आर्जनबाट मुलुक सस्टेन गर्न सक्दैनौँ। आज छिमेकी मुलुक चिनको हेऱ्यो भने झन्डै 27% जिडिपीमा कन्ट्रिब्युसन चाहिँ रियल म्यानुफ्याक्चरको छ। भारतको हेऱ्यो भनेदेखि चाहिँ उनीहरू चाहिँ अब भन त 22 भन्छन्, तर 17-18 भन्दा कम चाहिँ उनीहरूको छैन। हामी त 14मा 15मा पुगिसकेको, हामी घटेर 5मा आएको छौँ। त्यस कारण हामीले उत्पादन गर्ने कुरामा चाहिँ अब नीतिगत रूपमा धेरै कुरा सोच बनाउनु पर्ने आवश्यकता छ। हेर्नुहोस्, त्यस कारण चाहिँ हामी अब अहिले चाहिँ अहिलेको परिस्थिति भनेको मुलुकको हामी सबै कुराको टुङ्गो लगाएर अब मुलुकको अर्थतन्त्र सुदृढ गरेर समृद्धि नेपालको सोचलाई अगाडि बढाउने चरणमा छौँ हामी। त्यस कारण चाहिँ अब पहिलो कुरो त उद्योग नै हो। त्यस कारण अब हामीले त्यसमा कसरी अगाडि बढाउने भन्ने कुरा हो। तर नीतिगत रूपमा जबसम्म हामी सस्टेन त्यो खालको चाहिँ व्यवस्था गर्दैनौँ, हुँदैन।
सांसद बिन्दा पाण्डेले कुनै पनि आयोजनामा विदेशी वस्तुको प्रयोग गर्न कम्तीमा 3वटा मुलुकमा प्रचलन रहेको वस्तु हुनुपर्ने भन्ने व्यवस्था उपयुक्त नभएको बताइन्। उनले देशभित्र उत्पादन भएको वस्तुलाई आफ्नै देशले प्रयोग गरे मात्र अर्को देशमा निर्यात गर्न सकिने भएकाले पनि उक्त व्यवस्थालाई संशोधन गर्न माग गरिन्।
जस्तो अब नयाँ उत्पादन गरेको छ भने देशैभित्र त हामीले त्यसलाई चाहिँ उपयोग गरिरहेको छैनौँ भने एकैपल्ट तिनवटा देशमा चाहिँ नि त्यो प्रयोग भइसके पछाडि मात्रै भन्ने खालको कुरो त यो त व्यवहारिक हुनै सक्दैन भन्ने नै लाग्छ। त्यसले गर्दा सबभन्दा पहिला त आफ्नै देशले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्ने होला, अनि आफ्नो देशले स्वीकार गरिसकेपछि न अनि बल्ल अरू देशमा पनि हामीले चाहिँ त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ। अनि त्यस पछाडि त्यसले गर्दाखेरि यो चाहिँ क्वालिटीको बारेमा बरु के राख्नुपर्छ नयाँ उत्पादनको लागि पनि, तर यो तिनवटा मुलुकमा भन्ने खालका कुरालाई चाहिँ कहाँनिर कसरी संशोधन गर्नुपर्ने हो भन्ने बारेमा छलफल आवश्यक छ जस्तो लाग्छ।
बैठकमा सांसदहरूले स्वदेशी उद्योगबाट उत्पादन भएका वस्तुको अधिकतम प्रयोग गर्ने व्यवस्था मिलाउन अर्थमन्त्री खतिवडालाई आग्रह गरेका छन्। उनीहरूले आयातित वस्तुसँग स्वदेशमा उत्पादन भएको वस्तुले प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा भन्सार दर बढाएर भए पनि संरक्षण गर्नुपर्ने बताए।